सक्षम कानुन व्यवसायी मर्यादित बार, न्यायपालिकाको पुनर्संरचना लोकतन्त्र सुदृढीकरणको आधार भन्ने मूल नाराका साथ नेपाल बार एसोसिएसनले आयोजना गरेको यस 16औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दछु। स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, विधिको शासन, लोकतन्त्र र मानव अधिकारको क्षेत्रमा सदैव क्रियाशील बार एसोसिएसनले न्याय कानुनका विषयमा गर्ने महत्त्वपूर्ण र उद्देश्यमूलक छलफलबाट निस्कने निष्कर्षले मुलुकमा न्यायपूर्ण एवं सुशासनयुक्त अवस्था सिर्जना गर्न मद्दत पुग्नेछ भन्ने आशा राख्दछु। न्याय न्याय भनेर मात्र पनि पुग्दैन। यो देखिनु, सुनिनु, बुझिनु र महसुस गरिनुपर्छ। संवैधानिक व्यवस्थाले विधिको शासन, लोकतन्त्र, मानव अधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, शक्ति पृथकीकरण, स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिका, कानुनी राज्य तथा मौलिक अधिकारप्रति विशेष चनाखो र सचेत हुन निर्देश गर्दछ र यसको सच्चा पहरेदार नेपाल बार एसोसिएसनसँग आबद्ध विद्वान कानुन व्यवसायी हुन् भन्ने मलाई विश्वास छ। न्यायपालिकाप्रतिको जनआस्था र विश्वास नै यसको जीवन हो। विभिन्न अभाव र समस्याले बोझिल न्यायपालिकालाई आधुनिक र प्रविधि मैत्री बनाई निर्बोझ एवं चुस्त कसरी बनाउने भन्ने कुरालाई बारले पनि आत्मसात गर्नुपर्छ। न्याय दिने दिलाउने पुनित कार्य न्यायका सिद्धान्त र परिभाषामा खोज्नुभन्दा कर्ताको कर्म नै प्रतिबिम्बित हुनुपर्छ, कर्ताको कर्ममै प्रतिबिम्बित हुनुपर्छ भन्ने मान्यता राख्छु मैले। न्याय आफै हुने वा प्रकट भइहाल्ने कुनै चिज वा वस्तु नभई यो गरिने विषय हो। यसको स्वच्छतामा न्यायाधीश र कानुन व्यवसायीको आफ्नै भूमिका रहने हुँदा बार र बेन्च बीचमा बेला बेलामा छलफल र अन्तर्क्रिया हुने गरेमा सही प्रतिफल प्राप्त हुनेछ। न्यायपूर्ण जीवनशैली बोकेका र अध्ययन अनुसन्धानमा लीन कानुन व्यवसायी न्यायपालिकाको सहयोगी मात्र होइन, त्यसको सारथी पनि हुन सक्दछ। यसका लागि उसको समर्पण र त्याग न्यायका लागि हुनुपर्ने खाँचो छ। लोकतान्त्रिक प्रणालीभित्र नै न्यायपालिका सक्षम हुने हो। सक्षमताका निमित्त ऊ आफै निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ र न्याय सम्पादनमा समरूपता हुनुपर्छ। सच्चा न्यायका लागि उसलाई स्वतन्त्रता पनि चाहिएको हुन्छ र त्यसको सुरक्षाको ख्याल नेपाल बारले पनि राख्नुपर्छ। लोकतान्त्रिक शासन प्रणालीमा विधि नै सबै किसिमको अराजकता र अन्यायको निवारणको उपाय र उपचार हो। विधिसम्मत न्यायिक प्रणालीबाट नै देशमा सुशासन र अमन चयन कायम हुने हो भन्ने कुरा पनि हामीले बिर्सनु हुँदैन। विधिको पूर्ण पालनाबाट न्यायपूर्ण रीतिथिति बसाल्न कानुन व्यवसायीहरूको अग्रणी भूमिका हुन्छ। विद्वान विदुषी कानुन व्यवसायीहरूको यो राष्ट्रिय सम्मेलनमा यी र यस्तै समसामयिक विषयमा प्रस्तुत कार्यपत्रमा हुने सामूहिक छलफलबाट सम्पूर्ण सारपूर्ण घोषणापत्र आगामी दिनमा न्याय र कानुनको क्षेत्रका लागि मार्गदर्शनका रूपमा रहने मैले विश्वास लिएको छु। अन्त्यमा विद्वान सर्वत्र पूज्यते भन्ने भनाइलाई शिरोधार्य गर्दै उपस्थित कानुन व्यवसायीहरूमा स्वच्छ र निष्पक्ष न्याय सम्पादनको लागि र व्यावसायिक क्षमता अभिवृद्धिका लागि शुभकामना व्यक्त गर्दछु।
नेपाल बार एसोसिएसनको पृष्ठभूमिको बारेमा, यसको लोकतन्त्रप्रति, मानवाधिकारप्रति, कानुनी राज्य स्थापनाप्रतिको कन्ट्रिब्युसनको बारेमा यस अगाडि पनि धेरै चर्चा भइसकेको छ। त्यस हुनाले म ती सबै विषयहरूलाई स्मरण गर्दै अहिले जुन नेपाल बार एसोसिएसनको यो राष्ट्रिय सम्मेलनको नारा छ, यो नाराको सन्दर्भबाट केही विषयहरू बुँदागत रूपमा राखेर बिदा हुने अनुमति चाहन्छु। पहिलो कुरा, यस पटकको नारामा सक्षम कानुन व्यवसायी, मर्यादित बार र न्यायपालिकाको पुनर्संरचना भनेर नारा तय गरिएको छ। र हामीले यस अवसरमा नेपाल बार एसोसिएसनको इतिहासलाई हेर्दाखेरि सायद मलाई लाग्छ दुईटा कुरा हामीले स्मरण गर्न जरुरी छ। एउटा यो विरासत जुन हामीले एउटा सकारात्मक विरासत प्राप्त गरेका छौँ, यसको कन्टिन्युटी र यसमा नपुगेका कुराहरू थप गरेर अगाडि जानका लागि हामीले सबै स्टेक होल्डरहरूको बिचमा एउटा सहकार्यको चाहिँ कल्चर विकास गर्न जरुरी छ भन्ने लाग्छ। म उदाहरणको लागि जुन सक्षम कानुन व्यवसायको नारा राखिएको छ, यसमा बार काउन्सिलको अध्यक्षको हैसियतले र महाधिवक्ताको हैसियतले नेपाल बार एसोसिएसनसँग केही कोलाबोरेसन गरेर सहकार्य गर्न पाएकोमा खुसी व्यक्त गर्न चाहन्छु। उदाहरणको लागि हामीले बारम्बार भन्ने गरेका छौँ, कानुन व्यवसायमा पनि नवोदित कानुन व्यवसायी नै नेपाल बार एसोसिएसनको भविष्य हो र नेपालको जुडिसियरीको भविष्य हो। त्यसकारण नवोदित कानुन व्यवसायहरूलाई सेन्टरमा राखेर विशेषीकृत तालिमहरू, खास गरी चाहिँ क्षमता अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गरिनुपर्छ भन्ने बार काउन्सिलको मान्यता रहेको छ। र यसपटकको परीक्षा पास गरिसके पछाडि पनि हामीले 3 दिनको स्पेसल तालिम उहाँहरूलाई दिएर अहिले हामीले फेरि इन्टर्नसिपको लागि पनि सिनियर एडभोकेटहरूकामा इन्टर्नसिप राख्ने प्रयास गरिराखेका छौँ। मलाई लाग्छ यसले नेपाल बार एसोसिएसनको यो नारामा केही न केही पनि टेवा पुर्याएको र योगदान गरेको हुनुपर्छ भन्ने मैले महसुस गरेको छु। यसबाहेक वरिष्ठ अधिवक्तादेखि ल्याएर सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूको बिचमा पनि अन्तर्क्रिया गरेर नवोदित विषयहरूमा पनि अन्तर्क्रियात्मक तरिकाबाट नलेज जेनेरेसन गर्ने कोसिस बार काउन्सिलले गरिराखेको छ। त्यस हुनाले यसले पनि यहाँहरूको यो कोसिसमा चाहिँ टेवा पुर्याउन सक्छ भन्ने विश्वास गरिएको छ। र यही महिना पनि हामीले अब विशेषीकृत तालिमहरू संवैधानिक कानुन, देवानी, फौजदारी र चाहिँ यो कमर्सियल एरियामा विशेषीकृत तालिमहरू सञ्चालन गर्ने प्रयास गरिराखेका छौँ। यो प्रयासले पनि मलाई लाग्छ नेपाल बार एसोसिएसनको यो अभियानमा केही न केही कन्ट्रिब्युट गर्ने विश्वास मैले व्यक्त गर्न चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा कानुन व्यवसायको लागि नलेज सबैभन्दा इम्पोर्टेन्ट कुरा हो र यसका लागि continuous legal education is the foundation. यो कन्टिन्युअस लिगल एजुकेसनका लागि लयर्स एकाडेमीको स्थापनाका लागि नेपाल बार एसोसिएसनले लामो समयदेखि आवाज उठाउँदै आइराखेको थियो र पछिल्लो दिनमा बार काउन्सिलले पनि लयर्स एकाडेमीको स्थापनाका लागि आफ्नो हिसाबले प्रयास गरिराखेको थियो। अब यसलाई चाहिँ एउटै ठाउँमा लानुपर्छ भनेर बार काउन्सिलभित्रै बार एसोसिएसनको, नेपाल बार एसोसिएसनको अध्यक्षको अध्यक्षतामै लयर्स एकाडेमीको स्थापना हुने र यसलाई कानुनी मान्यता दिने भनेर अहिले बार काउन्सिल ऐनको चाहिँ संशोधन अहिले कानुन मन्त्रालयबाट पास भएर अगाडि बढिराखेको छ। मैले सम्माननीय प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ, यही सदनबाट सम्भव भएसम्म नेपाल बार काउन्सिल एक्टलाई पास गर्ने कोसिस गरौँ र लयर्स एकाडेमी स्थापना गरौँ। यसबाट नै मलाई लाग्छ यो सक्षम कानुन व्यवस्था स्थापना गर्ने जुन नेपाल बार एसोसिएसनको अभियान छ यसले सार्थकता पाउनेछ। म यसको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। मर्यादित बारको विषयमा म धेरै चर्चा गर्न चाहन्न, किन बारको अध्यक्षज्यूले पनि केही कुरा राखिसक्नु भएको छ। म यति मात्रै भन्न चाहन्छु, मर्यादित बार बनाउने प्रक्रियामा पनि बार काउन्सिलले कोसिस गरिराखेको छ। म दुईटा मात्रै उदाहरण राख्न चाहन्छु। यसपटक हामीले आचार संहिताको चाहिँ परिमार्जन गरेर फुल कोर्टबाट पास गरेर यसलाई कार्यान्वयनमा ल्याइसकेका छौँ। त्यस हुनाले मर्यादित बार बनाउने मामलामा पनि यो चाहिँ आचार संहिताको पूर्ण कार्यान्वयनले योगदान गर्न सक्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
त्यसै गरी ड्रेस कोडको बारेमा ले पनि एउटा मर्यादा अभिवृद्धि गरेको हामीले महसुस गरेका छौँ, यसलाई पनि म स्मरण गर्न चाहन्छु। यो बाहेक कानुन व्यवसायीहरूको बारेमा परेका उजुरीहरूलाई पनि समयमा निपटारा गर्नुपर्छ र उजुरीहरू थाती राखेर कसैको भित्ति विकास, वरिष्ठ अधिवक्ता हुने अवसरहरूबाट वञ्चित हुने खालको कुरालाई अन्त्य गरिनुपर्छ भनेर हामीले सबै उजुरीहरूमाथि एक सरो चाहिँ कारवाही गरिसकेका छौँ र 57वटा उजुरीलाई हामीले अन्तिम किनारा गरिसकेका छौँ। यसले पनि मर्यादित बार बनाउनका लागि सहयोग गर्न सक्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र यो प्रक्रियालाई अझ तीव्रताका साथ अगाडि बढाउने कुरा पनि निवेदन गर्न चाहन्छु। जहाँसम्म न्यायपालिकाको पुनर्संरचनाको प्रश्न छ, reform is a always ongoing process. Reform भनेको अनगोइङ प्रोसेस हो र यसमा हामीले हिस्टोरिकल आधारमा चाहिँ विश्लेषण गरेर हिजो जुन प्रावधानहरू राखिएको थियो यसले हाम्रो फङ्सनल एप्रोचबाट अथवा यसको नर्म्समा के अब्सट्याकल लियो भनेर अब्जेक्टिभ ग्राउन्डमा डिस्कोर्स छलफलबाट हामी निष्कर्षमा पुग्यौँ भने त्यो चेन्ज पछाडि चाहिँ सकारात्मक परिणामहरू आउँदो रहेछ। कहिलेकाहीँ आग्रह, पूर्वाग्रह र व्यक्ति विशेषहरूलाई सेन्टरमा राखेर हुने रिफर्महरूले अझ जटिलताहरू पनि ल्याउन सक्छ। त्यस हुनाले यस्ता रिफर्मका एजेन्डाहरूमा आत्मसंयमताका साथ जस्टिस, नर्म्स, भ्यालुजहरूलाई सेन्टरमा राखेर डिबेट गरिनुपर्छ। यो जुन एउटा चाहिँ रिफर्मको चाहिँ सुरुवात नेपाल बार एसोसिएसनले गरेको छ, यसमा चाहिँ म सफलता मिलोस् र अब्जेक्टिभ आधारमा सबैलाई एक ठाउँ राखेर यसको लिडरसिप प्रदान गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसै क्रममा म के पनि निवेदन गर्न चाहन्छु भने यो रिफर्मको एजेन्डामा होस् या चाहिँ क्यापेसिटी बिल्डिङको एजेन्डामा होस् या मर्यादित बार बनाउने सन्दर्भमा होस्, कानुन व्यवसायी परिषद र महाधिवक्ता कार्यालय जहिले पनि नेपाल बार एसोसिएसनसँग सहकार्य गर्नका लागि तत्पर रहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। र यो मैले आज मात्रै भनेको होइन, म महाधिवक्ता भएर आइसके पछाडि हरेक नेपाल बार काउन्सिलका प्रोग्राम र महाधिवक्ता कार्यालयबाट आयोजना हुने हरेक प्रोग्राममा नेपाल बार एसोसिएसनसँग सहकार्य गरेर मात्रै गरेका छौँ र हामीले चाहिँ सुरु गरेका रिफर्मका हरेक एजेन्डाहरूमा नेपाल बार एसोसिएसनसँग कन्सल्टेसन गरेर उहाँहरूको राय सल्लाहलाई सेन्टरमा राखेर गरेका छौँ। यो सहकार्यको पनि निरन्तरता होस् र यसमा चाहिँ बारका अध्यक्षज्यूले विशेष पहल गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। ती रिफर्मका कुराहरू के थिए म अहिले राख्न चाहन्न समयको अभावले गर्दाखेरि। म यति मात्रै अन्तिममा के निवेदन गर्न चाहन्छु भने यो होल चाहिँ रिफर्मको सेन्टरमा इन्डिपेन्डेन्ट अफ जुडिसियरी हुनुपर्छ। जबसम्म इन्डिपेन्डेन्ट अफ जुडिसियरी हुन्छ तब मात्रै लोकतन्त्र फस्टाउन सक्छ र नागरिकका अधिकारहरू संरक्षित हुन सक्छन् र रुल अफ मेन्टेन हुन सक्छ। त्यस हुनाले इन्डिपेन्डेन्ट अफ जुडिसियरीलाई कमजोर हुने गरी होइन, अझ बलियो गर्ने गरी नै हाम्रा छलफल, बहस र अन्तर्क्रियाहरू अगाडि जानुपर्ने हुन्छ। र म नेपाल बार एसोसिएसनलाई यस सन्दर्भमा एउटा चाहिँ नलेज रिसिभिङ सेन्टरको रूपमा होइन, नलेज प्रडक्सन सेन्टरको रूपमा चाहिँ स्थापित होस् र यसले गरेका डिस्कोर्सहरूले नेपालको जुरिस्प्रुडेन्स मात्रै होइन कि नेपालको एउटा लिगल सिस्टममा ट्रान्सफर्मेसन हुने एउटा योग्यता पनि हासिल होस् र यो होल प्रोसेसमा नवोदित कानुन व्यवसायहरूलाई सेन्टरमा राखियोस् भन्ने पनि म अनुरोध पनि गर्न चाहन्छु र त्यो सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अन्तिममा एउटा चाहिँ यो जोन मार्सलको एउटा चाहिँ भनाइबाट मेरो भनाइ म अन्त गर्न चाहन्छु। उहाँले भन्नुभएको छ कि lawyers have the power to change the world one case at a time. एउटा कानुन व्यवसायीले एउटा केसबाट, एक पटकमा एउटा केसबाटै संसार चेन्ज गर्ने तागत राख्छ भन्ने भन्नुभएको छ अमेरिकन एउटा जुडिसियरीको चिफ जस्टिसले। त्यो तागत नेपाल बार एसोसिएसन र सम्पूर्ण कानुन व्यवसायीमा प्राप्त होस्, त्यसको सुरुवात यही सम्मेलनबाट होस् र यो सम्मेलनबाट जे जस्ता छलफल हुन सक्छन् त्यसबाट आएका निष्कर्षहरू कार्यान्वयनमा हुन् र त्यसबाट आउटकम हामीले महसुस गर्न पाऊँ भन्दै फेरि एकपटक यो सम्मेलनको।
यस प्रकारको महत्त्वपूर्ण सम्मेलन आयोजनाका लागि बधाई दिँदै सम्मेलनको सफलताको शुभकामना समेत व्यक्त गर्छु। शान्ति, प्रगति र समृद्धिका लागि प्रजातन्त्र, मानव अधिकार र विधिको शासन भन्ने मूल नाराका साथ 21 डिसेम्बर 1956मा स्थापना भएको नेपाल बार एसोसिएसनले करिब 7 दशकको यात्रा तय गर्दै गर्दा कानुन व्यवसायीहरूको अग्रणी र नेतृत्वदायी संस्थाको रूपमा आफूलाई स्थापित गरेको छ। स्थापना कालदेखि नै नेपाल बार एसोसिएसनले लोकतन्त्र, मानवाधिकार, विधिको शासन, स्वतन्त्र न्यायपालिका तथा कानुन व्यवसायहरूको पेसागत हकहित र मर्यादाको लागि अनवरत रूपमा क्रियाशील रहँदै आएको छ। समानता, सामाजिक न्याय एवं लोक कल्याणकारी राज्यका आदर्श र मूल्य मान्यताको प्रवर्धन गर्न नेपाल बार एसोसिएसन सदैव दृढ, समर्पित र प्रतिबद्ध रहेको मैले पाएको छु। न्यायपालिकाको स्वतन्त्रता र स्वायत्तताको प्रत्याभूति र त्यसको समुचित अभ्यासको विषयमा सर्वोपरि, सर्वकालीन र महत्त्वपूर्ण रहन्छ। त्यसबाट नै कानुन व्यवसायको स्वतन्त्रता, व्यावसायिक स्वायत्तता तथा पेसागत हकहित संरक्षण हुन सक्दछ भन्ने पनि मलाई लाग्दछ। नेपालको संविधानले प्रत्याभूत गरेको स्वतन्त्र, निष्पक्ष तथा सक्षम न्यायपालिकाको मूल्य मान्यता र आदर्शप्रति सबैले उचित सम्मान र सोही अनुरूपको व्यवहारबाट नै त्यसले मूर्त रूप प्राप्त गर्न सक्दछ। इतिहासका कठिन र प्रतिकूल परिस्थितिहरूमा समेत न्यायपालिकाको स्वतन्त्रता र स्वायत्तताको लागि नेपाल बार एसोसिएसनले खेल्दै आएको भूमिका र योगदानको म यस अवसरमा हार्दिक स्मरण र सराहना समेत गर्न चाहन्छु। नेपालको संविधानले न्यायपालिकालाई नागरिकका हक अधिकारको संरक्षण तथा संहितामा आधारित लोकतान्त्रिक शासन पद्धति एवं विधिको शासनलाई व्यवहारमा रूपान्तरण गर्ने गहन जिम्मेवारी सुम्पेको छ। स्वतन्त्र न्यायपालिकाको मान्यतालाई अक्षुण्ण राख्दै संविधानले परिकल्पना गरेको न्यायपालिकाको भूमिका र जिम्मेवारीको सक्षमतापूर्वक निर्वहन र संविधानको कार्यान्वयनमा न्यायपालिकाले आफ्ना समग्र प्रयासहरू केन्द्रित गर्दै आएको छ। यस कार्यमा नेपाल बार एसोसिएसन तथा कानुन व्यवसायीहरूको भूमिका समेत त्यत्तिकै अहम र अपरिहार्य रहन्छ। त्यस प्रकारको भूमिका र जिम्मेवारीको विषयमा सम्मेलनमा गहन छलफल र विमर्श हुने नै छ। वास्तवमा विधिको शासन, सुशासन, संविधानवाद तथा स्वतन्त्र न्यायपालिका एक अर्काका परिपूरक र अन्तर्सम्बन्धित अवधारणा वा मान्यताहरू हुन्। विधिको शासनको अभावमा लोकतन्त्र सुदृढ हुन सक्दैन। विधिको शासन समानता र न्यायको आत्मा पनि हो। साथै यो सुशासन र समृद्धिको आधारभूत पूर्व शर्त पनि हो। त्यसकारण अहिले विधिको शासन, मुलुकको शासकीय अवस्था तथा विभिन्न क्षेत्रको स्तर मापन गर्ने अन्तर सम्बन्धी मापदण्ड या सूचकको रूपमा स्थापित हुँदै आएको छ। सन् 2023मा जारी रुल अफ ल इन्डेक्सले विश्वका 142वटा मुलुकहरूमा विधिको शासन सम्बन्धी विभिन्न 8वटा सूचकहरूको आधारमा गरेको मूल्याङ्कनबाट नेपाल विश्वको 71औं र दक्षिण एसियामा 6वटा मुलुकमध्ये पहिलो स्थानमा देखाएको छ। यसको थप स्तरोन्नतिका लागि आगामी दिनमा सम्बद्ध सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने आवश्यकता समेत म देख्दछु। न्यायमा सहज पहुँच कानुनको शासनलाई प्रवर्धन गर्ने महत्त्वपूर्ण माध्यम हो। न्यायमा पहुँचको अवस्थाले न्यायपालिका तथा समग्र न्याय प्रणालीको प्रतिको दृष्टिकोण निर्माण गर्दछ। विधिको शासनको प्रवर्धन एवं न्यायमा पहुँच अभिवृद्धिका लागि बार एसोसिएसन तथा कानुन व्यवसायको महत्त्वपूर्ण भूमिका रहन्छ। संविधान तथा कानुन प्रदत्त अधिकार र त्यसको उल्लङ्घनमा प्राप्त हुने उपचार एवं सोको प्रक्रिया बारेमा जानकारीको सम्प्रेषण, मुद्दाको पक्षको प्रतिनिधित्व, वैतनिक कानुन व्यवसाय तथा निःशुल्क कानुनी सेवा प्रोबोनो लगायतको भूमिका मार्फत विधिको शासन र न्यायको पहुँचमा महत्त्वपूर्ण योगदान पुग्ने मेरो विश्वास रहेको छ। संविधान र आम नागरिकको न्यायपालिकाप्रति अपेक्षा भनेको स्वच्छ, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय एवं प्रभावकारी न्याय सम्पादन नै हो। सुशासन, जवाबदेहिता, उत्तरदायित्व लगायतका मूल्य मान्यताको प्रवर्धन गर्दै त्यसलाई अनुभूतिको तहमा पुर्याउने कार्य पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। विशेष गरी आम नागरिकहरू विश्वस्त हुन सक्ने वातावरण निर्माण एवं ठोस र नतिजामूलक कार्य समाधान अहिलेको प्रमुख आवश्यकता नै हो। न्यायपालिकाप्रतिका आशंकाहरूको निवारण तथा भरोसायोग्य न्याय प्रणालीको विकासका लागि हामी सबैका प्रयासहरू त्यसतर्फ मुखरित हुनुपर्दछ। मैले यसभन्दा अगाडि पनि भन्दै आएको छु कि अदालत र बार एसोसिएसन तथा न्यायाधीश र कानुन व्यवसायीहरूको भूमिका केही फरक रहे पनि सबैको लक्ष्य वा गन्तव्य एउटै हो, त्यो हो न्यायको सुनिश्चितता र न्यायपूर्ण समाजको प्रत्याभूति। स्वतन्त्र, निष्पक्ष, सक्षम र जनआस्थामा आधारित न्यायपालिका बिनाको कानुन व्यवसाय तथा सबल व्यावसायिक र सुदृढ कानुन व्यवसाय बिनाको न्यायपालिकाको परिकल्पना गर्न सकिँदैन। यस प्रकारको अन्तर्सम्बन्ध र परिपूरकतामा आधारित भूमिकालाई आत्मसात गर्दै यसलाई थप सुदृढ बनाउँदै लैजानु पर्दछ। आपसी सम्बन्ध र सहकार्यको वातावरण जति बलियो र फराकिलो बनाउन सक्छौँ, न्यायपालिकाको श्रीवृद्धिमा त्यति नै योगदान पुग्ने मेरो विश्वास रहेको छ। न्यायपालिकाप्रति आस्था र विश्वासलाई उच्चो नबनाएसम्म हामी कोही पनि विश्वासिलो बन्न सक्दैनौँ। न्यायिक सुधारको प्रक्रियालाई योजनाबद्ध ढङ्गबाट अगाडि बढाउन न्यायपालिकाले 2061 सालदेखि रणनीतिक योजनाको निर्माण र कार्यान्वयन गर्दै आएको छ। योजनाबद्ध सुधारको प्रक्रियालाई निरन्तरता दिँदै आगामी श्रावणदेखि लागू हुने गरी पाँचौँ पञ्चवर्षीय रणनीतिक योजनाको तर्जुमा भइरहेको छ। म यस विशेष अवसरमा न्यायपालिकाको आगामी योजनामा समावेश हुनुपर्ने विषयवस्तुका सम्बन्धमा महत्त्वपूर्ण राय सुझाव दिन र योजना कार्यान्वयनमा आवश्यक सहयोग र सहकार्यका लागि नेपाल बार एसोसिएसन लगायत सम्बद्ध सबैमा हार्दिक आग्रह समेत गर्न चाहन्छु।